आज पनि बस्न सकेन संघीय प्रतिनिधि सभाको बैठक। आज बैठकमा देखियो फरक दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले दुई दुई हातले ताली बजाउँदै आजको बैठकलाई गरे बहिष्कार।
सङ्ख्या कम छौँ नि त, 19लाई दुई तिहाईले जसरी पेल्न खोजेको छ, पेल्न सकिन्छ कि भनेर लागेको छ, त्यो दिँदैनौँ।
थोरैजनाले जति सक्छौँ त्यति गरिराख।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भन्छन्, अहिले हामी सङ्ख्याले कम भए पनि हामी बहुमतका हिसाबले ताली बजाएरै संसदलाई अवरुद्ध गर्छौँ।
सङ्ख्या कम छौँ नि त हजुर, दुइटै हातले बजाउनु पर्ने भयो नि, सङ्ख्या कम छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य सांसद सोबिता गौतम भन्छन्, यो अवरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले होइन, यो सरकारले आफै सत्ता पक्षले बारम्बार अवरुद्ध गर्दैछ।
उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, यो सरकारले अवरुद्ध गरेको सदन, रासोपाले होइन।
सदनलाई सहज बनाउन सत्तापक्षले चाहेकै छैन।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा हो। अहिले मानव बेचबिखन जस्तो जघन्य अपराधसँग जोडिएको विषयमा हामीले सदन चल्न नदिएका हौँ, सदनमा जवाब खोजेका हौँ, सदनमा गृहमन्त्रीको राजीनामा खोजेका हौँ।
यो ठुलो राष्ट्रिय समस्या हो। हामीले सकुन्जेलसम्म हाम्रो बलले शक्तिले भ्याएसम्म हामी यो मुद्दा चाहिँ छोड्दैनौँ। सरकार आउनु हाम्रो कुरामा आउनुको विकल्प देख्दिनँ म।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सङ्घीय प्रतिनिधि सभाको बैठक 2 हप्ताभन्दा बढी समय भयो, तारन्तार लगातार अवरुद्धमाथि अवरुद्ध भएको छ। सांसदहरू सदनमा आउने, हाजिरी लगाउने र प्रतिपक्षले विरोध गर्ने, सत्ता पक्षले त्यसको समर्थन गर्ने बाहेक सदनमा अहिले कुनै पनि संसदीय गतिविधि अगाडि बढ्न सकिरहेको छैन। जेठ 15 मा सरकारले बजेट ल्याएको छ। यो महत्त्वपूर्ण समय छ। मनसुन देशमा भित्रिएको छ। मनसुनका कारणले यसपटक 20 लाखभन्दा बढी नागरिकहरू प्रभावित हुने भनेर सरकारले नै तथ्याङ्क सार्वजनिक गरिसकेको छ। तर दर्शकबिन, यहाँ त कसलाई जोगाउने र कसलाई बचाउने भन्ने विषयमै लगातार सदन अवरुद्ध भइरहेको छ। आज पनि प्रतिपक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरूले सदन अवरुद्ध पारेका छन्, जस कारणले आज संसद सुचारू हुन्छ भन्ने ठूलो अपेक्षा गरिएको थियो, तर सदन आज पनि चल्न सकेन। यसै क्रममा आजको सदन अवरुद्धका विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका माननीय सोबिता गौतम, यसैगरी हरि ढकाल र शिशिर खनाललाई सोधेका छौँ, आजको सदन अवरुद्धको प्रमुख कारण के हो? किन तपाईँहरू सहमतिमा आउनु भएन? किन तपाईँहरू लचिलो बन्न सक्ने अवस्था भएन? सदनमा के तपाईँहरू आउने, हाजिर लगाउने र विरोध गर्ने मात्रै काम हो तपाईँहरूको भनेर हामीले प्रश्न गरेका छौँ। र उहाँहरूले भन्नुभएको छ, यो हाम्रो अवरोध होइन, यो हाम्रो बन्द होइन, यो हाम्रा कारणले मात्रै होइन भनेर माननीय सोबिता गौतम, यसैगरी हरि ढकाल माननीय र राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्य शिशिर खनालले भन्नुभएको छ, यो सरकारकै कारण आज सदन खुल्न सक्ने अवस्था रहेन। आज संसदभित्र के के भयो त? उहाँहरूको ताली पिटाई, उहाँहरूको टेबल ठोकाई किन? अब यसमा सरकार कसरी अगाडि बढ्छ? यसमा किन विपक्षी दलहरू अहिले लचिलो बन्न नसक्ने अवस्था आएको हो? किन यो विषय यति धेरै गम्भीर विषयलाई पनि सरकारले गम्भीरतापूर्वक लिन सकेको छैन भन्ने विषयमा हामीले उहाँहरूसँग गरिएका कुराकानी अबको क्रममा प्रस्तुत गर्नेछौँ। हेरौँ यो कुराकानी।
सबैलाई सजिलो होस्, किनभने यो जुन मुद्दा छ यो मुद्दा त राष्ट्रिय मुद्दा बनिसकेको छ नि त। धेरै नेपालीहरूलाई समस्या परेको विषय हो। यसमा सबै दलहरू संसद जस्तो यस्तो गरिमामय ठाउँ जहाँ जनताको प्रतिनिधित्व हुन्छ, यही ठाउँबाट यसको समाधान पनि हामीले निकाल्नुपर्छ। सधैँभरि अब यस्तो मुद्दाहरू भइराखेका हुन्छ भन्ने धेरै मान्यहरूले भन्नुहुन्छ। सधैँभरि यो मुद्दालाई चाहिँ एउटा समाधान गर्ने बिन्दु नआउन सक्छ। अहिले चाहिँ यो मुद्दा तातेको पनि छ, यो मुद्दाका धेरै विषयवस्तुहरू बाहिर पनि आएका छन्। विषयवस्तु आएको बेलामा यसलाई समाधान गर्नको लागि दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने हाम्रो कुरा चाहिँ। तर अब उहाँहरूले धारणा बनाइरहनु भएको छ, उहाँहरू खै अब हाम्रो कुरामा आइसक्नु भएको छैन। सायद अब त्यही कुराले होला उहाँहरू अलिकति अब हामी राजीनामा पनि दिँदैनौँ, अब समिति पनि नबनाउने लगायतका कुराहरू उहाँहरू कुनै पनि कुरामा नआउनु भएको कारणले गर्दाखेरि सदन चाहिँ त्यत्तिकै सुचारू गरौँ भन्नुहुन्छ। अब सदन कसरी सुचारू गर्ने जबकि जनताको यत्रो जनतासँग जोडिएको जनतालाई अब यो ठगिएको भन्दा पनि म बेचिएको भन्छु अझ, किनभने कस्तो छ भने यो जति पनि भिजिट भिजामा जानुहुन्छ नि, होइन त्यो कस्तो रहेछ भने भिजिट भिजामा जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ जसले लैजान्छ, अब दलाल भनौँ न, लैजाने मान्छेले चाहिँ उहाँ लगेपछि चाहिँ काम दिलाउँछु भनेर आश देखाउँदो रहेछ।
तपाईँले त प्रमाणहरू पनि त हेरिसक्नु भएको छ
भिजिट भिसामा गएर काम गर्न पाइँदैन नि त।
हो।
अनि अब आश देखाइसकेपछि अब त्यो त्यसरी जानु नै गलत हो, त्यसरी काम खोज्नु गलत हो भन्ने कुरा पनि थाहा छैन क्या कति नेपालीहरूलाई चाहिँ। अनि उहाँहरू त्यस्तो ठाउँमा गएर बिचल्ली पर्नु हुँदो रहेछ अनि बेचिनु हुँदो रहेछ क्या। अनि कस्तो ठाउँमा बेचिने भने अब जस्तो छोरा मान्छेको हकमा चाहिँ एकदमै धेरै तातो घाममा एकदम लेबर त्यो निम्न स्तरको के अति नै धेरै नै परिश्रम गर्नुपर्ने, न्यूनतम मानव अधिकारको कुनै पनि मापदण्डै नभएको जसरी अलिकति काम गर्नुपर्ने त्यस्तो खालको ठाउँमा छोरा मान्छेहरू त्यस्तो ठाउँमा बेचिने, छोरी मान्छेहरू घरमा बेचिने। अनि अब कानुनको दृष्टिमा चाहिँ उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन, कसैको च्यानलमै छैन। अनि यो त सिधा सिधा बेचिएको विषय भयो। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दा हो, समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। त्यही कारणले हामीले पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो भित्रको अलिकति नारालाई मैले स्मरण गरेँ, जस्तो यहाँहरूले नारा के लगाइरहनु भएको थियो भने सायद गणेश पराजुलीले भन्ने हुन्थ्यो सफ्टवेयर नै बनाएर यत्रो मानव तस्करी भइरहेछ भन्ने एउटा त्यो बोल्दै हुनुहुन्थ्यो भने अर्को नारा चाहिँ गृहमन्त्री राजीनामा देऊ र अर्को मानव तस्करलाई कारवाही गर भन्दै आज सदनभित्र नारा लागेको छ। यो नारालाई अलिकति पुष्टि गरिदिनुहोस्।
हो होइन, मूल कुरा त अब हामीले जे जे त्यो सम्झौतामा हामीले राख्यौँ, एउटा प्रस्तावमा जे जे कुराहरू राख्यौँ तिनै कुराहरूलाई सपोर्टिङ गरेर अब नारा बनाइएको हो। अब नारा त स्वाभाविक हिसाबले राजीनामा दिनु पर्यो भन्ने कुरा स्वाभाविक हिसाबले आइहाल्यो, मानव तस्करी हो भन्ने कुरा अब मैले तपाईँलाई जोडिहालेँ। अब यो जुन अरू सफ्टवेयरको कुराहरू आएछ, अब सामाजिक सञ्जालमा समाचारहरूमा कता कति आए अनुसारले यस्तो पनि कुरा सुनिएको छ भन्ने कुराहरू आएछ।
त्यो सफ्टवेयरको कुरा पनि उठाइरहनु भएको थियो।
अब त्यो तथ्यले पुष्टि गर्ने कुराहरू होला, तर अब आजको दिनमा यसरी गर्दा रहेछन् भन्ने कुरा बाहिर आइसके पछाडि त्यस्तो गम्भीर विषयलाई संवेदनशील भएर गर्ने विषयमा सरकार चाहिँ संवेदनशील भएको जस्तो देखिएन। त्यही कारणले हामीले अब त्यो अनुसार नारा गऱ्यौँ।
जस्तो प्रमाणहरू जुन कलेक्सन गर्नुभएको छ त्यो प्रमाणहरू चाहिँ अब छानबिन समिति बन्ला या न्यायिक समिति बन्ला, त्यहाँ चाहिँ हामी बुझाउँछौँ भन्ने तयारी हो अथवा सदनमै कुनै दिन बुझाउने तयारी हो अथवा के भइरहेछ त्यो?
अब यस्तो छ, यो अहिले वैदेशिक रोजगार विभागले यो ठगीको मुद्दाहरू हेरिराखेको अवस्था हो, तर अब त्यहाँ पनि के भने मानव स्रोत एकदमै कम्ती छ, स्रोतहरू एकदम कम्ती भएको ठाउँमा मुद्दाहरू यति धेरै आइरहेका छन्, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा भइसकेको छ। अर्को कुरा अब उहाँहरूले कति गर्ने हो, किनभने यो त एकदम अनुसन्धान पनि गर्नुपर्ने पाटो भएको कारणले उहाँहरूको क्षमताले पनि नभ्याउने जस्तो देखिन्छ। अब यसको लागि पनि एउटा संयन्त्र त आवश्यक देखिन्छ नि त, जसको लागि चाहिँ अब संसदीय छानबिन समिति बनाइसकेपछि निर्क्योलमा पुग्नको लागि के गर्ने त, राष्ट्रिय मुद्दा हो, यसलाई बिन्दुमा पुर्याउनको लागि के गर्ने भन्ने कुरामा चाहिँ मद्दत पुग्छ। त्यस कारणले अब अहिले हामीसँग सुरक्षित छ, त्यसलाई चाहिँ हामीले यत्तिकै किनभने त्यो मगाइसकेपछि हामीलाई त्यो केसको सेन्सिटिभिटी अझ धेरै महसुस भयो, कति धेरै संवेदनशील छ यो मुद्दा भन्ने कुरा अझ धेरै थाहा भयो। त्यही कारणले अब ती मुद्दाहरूलाई भोलिका दिनमा केही न केही एउटा मेकानिजम बनाएर समाधान गर्नुपर्छ। यत्तिकै जनतालाई यसरी मरेको मरै छोड्ने त राम्रो भएन नि त।
जस्तो प्रचण्डजी र देउबाजीको बिचको भोलिको जुन मिटिङ छ त्यो बारेमा चाहिँ प्रचण्डजीले के कस्ता एजेन्डाहरू चाहिँ देउबाजीसँग राख्ने भन्ने त्यस्तो तपाईँहरू प्रतिपक्ष बिचमा केही छलफल भएको छ कि छैन कि?
त्यसमा होइन, त्यो यस्तो होइन, त्यो अब उहाँहरूले के सम्झौता, कहिले वार्ता गर्नुहुन्छ, कहाँ भेट्नुहुन्छ, के हो उहाँहरूको कुरा, त्यो उहाँहरूको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै त्यो यो पाँचवटा कुरामा आउनु पर्यो। उहाँहरू आउनुहुन्छ, स्वागत छ, उहाँहरू आउनुहुन्छ, स्वागत छ, जनताले हेरिरहनु भएको छ।
बटम लाइन चाहिँ यही पाँचवटा बुँदा हो।
यस्तो संवेदनशील मुद्दामा ठुला पार्टीले के धारणा लिए, के बिन्दुमा उनीहरू अडिए भन्ने कुरा जनताले हेरिरहनु भएको छ। अब आउनुहुन्न भनेदेखि त्यो उहाँहरूको के के समझदारी हुन्छ उहाँको कुरा। रासोपा सधैँभरि यो मुद्दा चाहिँ हामीले सकुन्जेलसम्म, हाम्रो बलले शक्तिले भ्याएसम्म हामी यो मुद्दा चाहिँ छोड्दैनौँ। सरकार आउनु हाम्रो कुरामा आउनुको विकल्प देख्दिनँ म, किनभने यहाँ चाहिँ कुनै व्यक्ति विशेषलाई आरोप प्रत्यारोप गरेको विषय होइन, यो ठुलो राष्ट्रिय समस्या हो, यसलाई समाधान गरौँ भन्ने हाम्रो कुरा हो।
दुई बुँदे बुँदामा सहमति भइसक्यो, हामीले जुटाइसक्यौँ भन्ने भन्नुभएको छ नि।
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति भन्नु
माओवादीहरू लचिलो बन्दैछन्, हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति भइसक्यो भन्नुभएको थियो।
त्यो उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन?
समाजवादी र माओवादी लचिलो भयो भने राजसभाको धार चाहिँ के हुन्छ?
हाम्रो त त्यो पाँचवटा कुरा हो, त्यो
5 बुँदाबाट पछि हट्नुहुन्छ।
भनेको 5वटा बुँदा सम्बोधन नहुँदासम्म
पाँचवटा कुराबाट
राजसभा एक्लै भए पनि 5वटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर रूपमा गरिरहन्छौँ।
जस्तो मान्यज्यू अहिले मात्रै सत्तापक्षका सांसदले के पनि भनेका छन् भन्दाखेरि योगेश भट्टराईले नियमावली अनुसार संसद चल्छ, भोलिदेखि अवरोध हुँदैन, संसद नियमन चल्छ भनेको छ। त्यसपछि तपाईँहरूको अडान कस्तो रहनेछ?
होइन, हामी त निरन्तर रूपमा यो जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ।
त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हेरौँ न, अब हेरौँ।
मान्छे मर्यादा पालक लगाउनु भयो, मार्शल लागिरहन्छ।
हामी सबै कुराको लागि तयार छौँ। जनताको विषय हो, यस्तो संवेदनशील विषय हो, यो छोड्ने विषय होइन। हामी निरन्तर रूपमा लागिरहन्छौँ।
आज दुई हातले ताली पड्काउँदै हुनुहुन्थ्यो, टेबल ठोक्दै हुनुहुन्थ्यो, भनेको सङ्ख्याका हिसाबले कम भए पनि दुईटा दुईटा हात चाहिँ छ भन्ने त्यो देखाउनु खोज्नु भयो। के हो खास यो आज फरक देखियो अलि दृश्य।
होइन, यस्तो अब त्यो सदनमा अलिकति हामीले राख्नलाई, अब हाम्रो कुराहरू राख्नको लागि अलिकति बल सङ्ख्याको पनि महत्त्व हुन्छ। हामी जम्मा थोरैजना छौँ, अब थोरैजनाले जति सक्छौँ त्यति गरिरहेका थियौँ।
टेबल चाहिँ आज दह्रै ठोक्नु भयो आज।
अब त्यसलाई अझै कसरी डबल बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो।
मान्यजी, एउटा मेरो यो हिजो संसद अवरुद्ध, हिजोको दिनमा संसद अवरुद्ध हुँदाखेरि तपाईँहरूकै पार्टी सभापतिले संसद सधैँ अवरुद्ध हुन सक्दैन, खुलाउनुपर्छ भनेर सभामुखलाई पत्र लेख्नु भएको थियो, अनुरोध गर्नुभएको थियो। अहिले चाहिँ फेरि राजसभा आफै संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूको के प्रश्न उठाइरहेको छ?
होइन, यो एकदम गलत सन्देश बाहिर गइराखेको छ, रासोपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको थिएँ। रासोपाले सदन अवरुद्ध गरेको होइन, रासोपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, यो सरकारले अवरुद्ध गरेको सदन, रासोपाले होइन। हस् हस्, thank you.
मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
आज पनि बैठक सञ्चालन हुन सकेन,
सकेन, सत्ता पक्षले चाहेकै छैन यो बैठक बसाल्न, सदनलाई सहज बनाउन सत्ता पक्षले चाहेकै छैन।
किन सत्ता पक्षले किन नचाहेको?
हामीले लिएर आएको विषय जुन गम्भीरताका साथ सत्ता पक्षले लिनुपर्ने थियो, सत्ता पक्षले लिएकै छैन। मानव बेचबिखन जस्तो गम्भीर विषय, लाखौँ युवा बेचिएको विषय सरकारले, सत्ता पक्षले गम्भीरताको पूर्वक ल्याएको छैन। सदन खुलाउन उनीहरूले चाहेनन्।
आज तपाईँहरूको फरक दृश्य संसदभित्र देखियो, दुई दुई हातले ताली बजाउँदै हुनुहुन्थ्यो, ताली पिट्दै हुनुहुन्थ्यो, यो किन मान्यज्यू, यो के हो खास आज?
सङ्ख्या कम छौँ नि त हजुर, दुइटै हातले बजाउनु पर्ने भयो नि। सङ्ख्या कम छौँ, यसलाई यसरी बुझौँ।
ए सङ्ख्या बढाउन दुईटा हातले
होइन, सङ्ख्या कम छौँ नि त। 19लाई दुई तिहाईले जसरी पेल्न खोजिया छ, पेल्न सकिन्छ कि भनेर लागेको छ, त्यो दिँदैनौँ, दिँदैनौँ।
अब कसरी हुन्छ संसद सुचारू चाहिँ कसरी हुन्छ? सरकार भन्छ नछानबिन समिति बन्छ
हाम्रा माग होइन, गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन आयोग गठन, प्रधानमन्त्रीले आएर सदनमा जवाफ, बस यही हो।
भनेको यति मात्रै हो। त्यसो भए त्यो नहुँदासम्म सदन खुल्दैन, सदन यही गतिमा अगाडि बढ्छ।
खुल्दैन, खुल्दैन, खुल्दैन।
अब मान्यज्यू एउटा अन्तिम प्रश्न, तपाईँहरूको एउटा आरोप थियो तपाईँका पार्टी सभापतिको अड्डासारको विषयलाई लिएर अहिले गृहमन्त्रीको ठाडो निर्देशनमा रोकियो भन्ने आरोप तपाईँहरूले लगाइरहनु भएको थियो, यो वास्तविकता हो? किन यो एकाएक रोकिने प्रक्रिया सुरु भयो?
आज 17 दिन अगाडिदेखिको थालिएको प्रक्रिया लगभग टुङ्गिसकेको चिज किन रोकिया छ त नि? किन रोकिया छ? यो हाम्रो पार्टी सभापतिमाथि जुन किसिमको घोर अन्याय गरिराखेका छ सत्ता पक्षले, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो आजको दिन पनि बितेर जान्छ, 84 पनि आउँछ, 84 पनि आउँछ र यो देशमा सत्ताधारीहरू मात्रै पनि छैनन्,
भनेको यो रोकिएकै हो, यो रोकिएकै हो।
रोकिएकै हो।
हस्, thank you so much. आज पनि संसद चल्न सकेन, संसद नचल्नुको आजको कारण के हो फेरि?
अब यसमा यहाँहरूलाई पनि जानकारी छ, अघिल्लो अस्ति को बैठकमा नेपाली काङ्ग्रेस र सत्तापक्षलाई रासोपाले समग्र प्रतिपक्षको तर्फबाट उहाँहरूले मागेर हामीले एउटा 5 बुँदे प्रस्ताव पठाएका थियौँ। त्यसमा आज पनि सत्तापक्षले स्पष्ट आफ्नो दृष्टिकोण हामीलाई दिएन र यो विषय समाधान गर्नेतर्फ सत्तापक्षको चासो छैन भन्ने हामीलाई लाग्न थालेको छ।
अब सदन आउने, भत्ता बुझ्ने, हस्ताक्षर गर्ने, जाने बाहेक माननीयज्यूहरूको त काम नै देखिएन त। पछिल्लो बजेट आए यता त अहिले बजेटमा छलफल गर्नुपर्ने महत्त्वपूर्ण समय हो, आउने हस्ताक्षर गर्ने जाने, त्यो बाहेक अरू काम देखिएन हो।
यो एकदमै महत्त्वपूर्ण समय थियो। त्यसको महत्त्व हेरेर मूल रूपमा हामीले के माग गरिरहेको भने यत्रो ठुलो विषय उठेको छ, दसौँ लाखौँ नेपालीहरू बाहिर जाँदाको अवस्थामा त झन्डै मानव तस्करकै अवस्था सृजना गरेर मानिसहरूलाई सफ्टवेयर बनाएर पनि घुस वाणिज्य भ्रष्टाचार गरिन्छ भन्नेसम्म आइसक्यो। त्यो विषयलाई अलिक गम्भीरतापूर्वक संसदले लिन सक्नुपर्छ भन्ने हाम्रो माग हो। यसमा मूल रूपमा हामीले उठाइरहेको छानबिन हुनुपर्छ, गृहमन्त्रीको राजीनामा आउनुपर्छ, उहाँको राजीनामा मार्फत छानबिनलाई सहयोग पनि पुग्छ र मूल रूपमा यो समस्याको दीर्घकालीन समाधान पनि गरौँ, यत्तिकै यो टालटुल मात्रै नगरौँ। किनभने यो विषय त फेरि आज प्रमुख रूपमा उठ्यो तर दसौँ वर्षदेखि भइरहेछ भन्ने कुरा त उठिरहेको छ नि त। त्यसको समस्या समाधान दिने जिम्मा त संसदकै हो। त्यो रूपमा सत्तापक्ष चाहिँ गम्भीर भएन।
सत्ता पक्ष गम्भीर भएन, सत्ता पक्ष गम्भीर कि तपाईँहरू लचिलो बन्नु भएन, सक्नु भएन भन्ने तपाईँहरूमाथि आरोप छ। तपाईँहरूमाथि के छ भने आफ्नो पार्टी सभापतिलाई जब यसरी सहकारी प्रकरणमा आइसके पश्चात यसका विरुद्धमा आज तपाईँहरू लागिरहनु भएको छ, त्यसको प्रतिशोधमा मात्रै हो एकजना व्यक्तिका विरुद्ध तपाईँहरू लागिरहनु भएको छ भन्ने आरोप तपाईँहरूले खोपिरहनु भएको छ।
किन यो अब आरोप जे पनि लगाउन पाइयो होइन, तर यो मूल रूपमा तपाईँले पनि महसुस गर्नुभएको छ, हामीलाई आउने दसौँ हजार मेसेजेसहरू हाम्रो 20-22 जना सांसदलाई आएको मेसेज र इमेल मात्रै हेऱ्यौँ भने कुनै वाट्सएपमा आउला, कुनै भाइबरमा आउला, कुनै मेसेन्जरमा आउला, कुनै ट्विटरमा आउला, कुनै इमेलमा आएका मेसेजहरू हेऱ्यो भने दसौँ हजार मेसेजहरू हामीलाई यो मुद्दामा तपाईँहरूको अडान जायज छ, यो एकदमै ठुलो तस्करको जालो छ, यो सेटिङ यो ऱ्याकेट भत्काउनको लागि तपाईँहरू सशक्त भएर उभिनुपर्छ भनेर जनताको आवाज छ।
अब सदन कहिले खुल्छ? त्यसो भए सदन के कुरामा खुल्छ? तपाईँहरू के कुरामा चाहिँ लचिलो भएर जानुहुन्छ? सरकार भन्छ न छानबिन समिति बन्छ न त गृहमन्त्रीको राजीनामा नै आउँछ।
यो सरकार अथवा विशेष गरी पछिल्लो समय सरकारको नेतृत्वभन्दा पनि नेपाली काङ्ग्रेसको अलिक बढी यसमा नेतृत्व देखिएको हो र नेपाली काङ्ग्रेसको नेतृत्वले हामीलाई न गृहमन्त्रीको राजीनामा आउँछ न चाहिँ समिति बन्छ भनेर स्पष्ट ढङ्गले भनेको छ। अब हामीले के भनिराखेका छौँ भने समिति बन्नुपर्छ, छानबिन हुनुपर्छ र यो विषयवस्तुको गाम्भीर्यता, जुन गम्भीरतामा यो विषयवस्तु छ त्यसैलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भनिराखेका छौँ। मूल रूपमा यो समस्याको दीर्घकालीन समाधान हुन सक्ने प्रस्ताव त सत्तापक्षले लिएर आउनु पर्यो नि त। हामीले त हाम्रो माग राखेका छौँ।
सत्तापक्ष जिम्मेवार भएन सजा सर भन्नुपर्दा।
कम्तीमा उनीहरूले बन्दैन त राजीनामा पनि आउँदैन, बन्दैन पनि भन्नुभयो, तर प्रस्ताव काउन्टर प्रस्ताव हामीले राखेको 5वटा बुँदाको उहाँले काउन्टर प्रस्ताव ल यसरी जाउँ, यो सहमति गरौँ, तपाईँहरू यहाँ लचिलो बनिदिनुहोस् भन्ने खाले त छलफल हुनु पर्ला नि। किनभने कम्तीमा पनि यो मुद्दाबाट त हामी पछि हट्दैनौँ, किनभने यो जनताको मुद्दा हो भनिसकेपछि यसको समाधान कसरी दिने भन्ने कुरामा त छानबिन नभइकन त समाधान आउँदैन।
हस् हस्, thank you so much manager.
हजुर।